श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल वैशाख महिनाको 19 गतेको म जस्ताका तस्तै दैनिक राशिफल मेष राशिदेखि लिएर मीन राशिसम्ममा लिएर उपस्थित भइसकेको छु र भोलि विक्रम सम्वत 2082 साल वैशाख महिनाको 19 गते र भोलि मे तारिक 2 तारिक रहेको छ। पञ्चमी तिथि रहेका छन् र शुक्ल पक्ष रहेको छ। भोलिको दिन शुक्रबारको दिन रहेको छ। साथमा चाहिँ तपाईको आर्द्र नक्षत्र र सुकर्म योग र करणमा बालव्य योग रहेको छ भने भोलिको दिनमा तपाईको वसन्त ऋतु। यसै गरी यहाँ भोलि तपाईको चन्द्रमा मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ र दिनमान घडी तपाईको 13 घडी 11 पला र सूर्योदयको समय बेलुका 5:26 र सूर्यास्त बेलुका 6:37 हुनेछ र भोलि आनन्दी योगमा पद्म योग रहेको छ। यस्तो परिवेश परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहनेछ त्यसको बारेमा म चर्चा गर्नेछु। भोलिको शुभ साइत अत्यन्त दुर्लभ शुभ साइतहरू परेका छन्। भोलि रुद्री गर्ने साइत, होम गर्ने साइत, व्रतबन्धको साइत समेत जोडिएको छ। आद्य गुरु शङ्कराचार्य जयन्ती र रामानुज आचार्य जयन्ती पनि भोलिकै दिनमा रहेको छ। जस्तो यसको परिवेश र परिस्थितिले विभिन्न व्यक्तिहरूलाई धेरै पोजिटिभ र राम्रो सकारात्मक फलको वृद्धि हुनेछ। ढिलो नगरिकन हामी राशिफलमा जाउँ। सम्पूर्ण श्रद्धालु भक्तजनहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूलाई दुर्गा माता भवानीले दाहिने भएर सदा रक्षा गरून्, कल्याण गरून्। पहिलो राशि मेष राशि लिएको छु। मेष राशिका व्यक्तिहरूका लागि भोलि विक्रम सम्वत 2082 साल यही वैशाख 19 गते अत्यन्तै दुर्लभ र महाशुभ राजयोगहरूको निर्माण भएको छ। उच्च स्वास्थ्य प्राप्तिको योग बनेको छ। रोग बिमार आदि भय रोग कष्टबाट धेरै राहत मिल्नेछ। पोजिटिभ एनर्जीहरू र सकारात्मक जीवनको योगहरू र मनमा शान्ति र कान्तिको योगहरू देखिन्छ। रिलेसन, यात्रा, सन्तानसँग सम्बन्धित या कुनै प्रेम जीवनको लागि लिएर सबै कुरामा एकदमै राम्रो छ। अनलाइन डिजिटलमा बसेर काम गर्ने व्यक्तित्वहरूको लागि राम्रो छ। आर्थिक पक्ष अत्यन्त बलियो रहेको छ। फसेको पैसा र अचल अचल सम्पत्तिहरू र व्यापार गर्दाखेरि या लगानी गर्दाखेरि, इन्भेस्ट गर्दाखेरि अलिकति जोगिएर काम गर्नुपर्ने स्थिति, सोच विचार गर्नुपर्ने स्थिति देखिएको छ। साथमा चाहिँ पारिवारिक जीवन, वैवाहिक जीवन अत्यन्तै पोजिटिभ र सकारात्मक छ। स्वास्थ्यले साथ दिनेछ। रोकिएको पैसाहरू प्राप्त गर्छ। आर्थिक उन्नति, प्रगति, जीवनमा खुसी, आमा बुबासँगको सम्बन्ध अत्यन्त राम्रो छ र तपाईलाई एकअर्काले सहयोग गर्नेछन्। भोलि पति पत्नी बिचमा पनि राम्रो छ, प्रेम जीवनमा पनि राम्रो छ। एकअर्काप्रतिको एक्लो फिल भए तापनि यसलाई तपाईँको एकअर्काप्रतिको जीवनलाई सजिलो बनाउन सकिने कुरालाई लिएर तपाईँले एकदमै मिठो मसिनो भोजनहरू ग्रहण गर्ने या आफन्तसँग रमाउने योगहरू बनेका छन्। साथमा चाहिँ तपाईँको विभिन्न कुनै नयाँ कार्यहरूका योजनाहरू हुन्छन्। साझेदारी, व्यापार, व्यवसाय, यात्रा तपाईँलाई यस राशिमा जन्मेका व्यक्तिहरूले अत्यन्त उत्तम फलको प्राप्ति गर्न सक्नुहुन्छ। घरमा तपाईँको लागि।